ज्यू, वडाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय रमेश दाई, सानो भन्नुपर्दा चाहिँ
माइक बनाइदिनु, सिधा बनाइदिनु, माइक सिधा बनाइदिनु।
मैले पनि अध्ययन गरेको स्कुल हो। अहिले सौभाग्यले प्रधानाध्यापक हुनुहुन्छ मेरो दाई, आदरणीय दाई गङ्गा दाई, सुरक्षाकर्मी साथी, जनप्रतिनिधि साथीहरू। खास भन्नुपर्दा चाहिँ मैले यता जसरी सम्बोधन गरेँ यता पनि त्यसरी नै सम्बोधन गर्नुपर्ने हो। सबै मेरो आदरणीय हुनुहुन्छ। म चाहिँ यही वडामा जन्मी हुर्की बढी पढी यही वडाले बनाएको, अझ उयो रामफल चोकमा भाषण गरेर बनेको व्यक्तित्व हुँ। म त्यत्रो ठुलो मान्छे पनि होइन, फेरि त्यत्रो धेरै मैले केही गर्न सक्छु त्यत्रो ठुलो मान्छे पनि म होइन। र मलाई के थियो भने अघि वडाध्यक्षज्यूले भन्नुभयो, म एकदमै थोरै, एकदम म पोइन्टमा मात्रै बोल्छु, म धेरै बोल्दिनँ, समय धेरै घर्किसकेको छ। रमेश दाई चाहिँ अब यो क्षेत्रको प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, उहाँले केही महत्त्वपूर्ण कुराहरू बोल्नुपर्ने होला। म समग्रमा तपाईँहरू विषय वा परिस्थितिले त्यहाँ हुनुहुन्छ, म यहाँ छु, त्यति मात्रै हो। तपाईँहरू जे हो म पनि त्यही हो। दुईटा तिनवटा कुराहरूको जिज्ञासाहरू आएका छन्। मैले मेरो वडाको लागि मैले गर्न सक्ने भन्दा धेरै बढेर र अत्यन्त मेहनत गरेर म गर्छु। एक नम्बर कुरा मेरो त्यो हो। दोस्रो नम्बर कुरा, रमेश दाईसँग मैले अघि बस्दाखेरि सल्लाह गरेँ, दुईटा तिनवटा विषयमा गम्भीर सल्लाह भएको छ। मैले दाईलाई पनि भनेँ, अब दाई अघि कसले मेरो अङ्कल गुरुबा के भन्दै हुनुहुन्थ्यो, रमेश दाई कुनै न कुनै रूपमा मेरो पनि गुरु हो है। मैले चाहिँ यो कम्युनिस्ट साहित्यका थुप्रै किताबहरू पढाएको छु। दाईहरू म 4मा कि 5मा पढ्दा बसाइँ आउनुभएको, दाईहरू बसाइँ आएको नजारै याद छ क्या मलाई। राति आइपुग्नु भएको थियो उहाँहरू पानवारा। अनि दाईले हामीलाई, मलाई चाहिँ नि कम्युनिस्ट बनाउनु भएको रमेश दाईले। पछि केही घटनाक्रमहरू भए र यो विद्यार्थी राजनीति, अनेरासुको विद्यार्थी राजनीति अलिकति चाहिँ नि खण्डित भयो। खण्डित भइसकेपछि बहुदल आउने चरणमा अनि मेरो घर परिवार चाहिँ प्रजातान्त्रिक विचारधारा, काङ्ग्रेसको विचारधारामा हुनुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ नि हरिनाथ बास्तोला त्यति बेला पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले चाहिँ नि खोजी गर्नुभयो। खोजी गरेपछि यो त फलाना मान्छे, यो मान्छे त हाम्रो मान्छे हो भनेपछि घर परिवार सबै कुरा भयो। भएपछि चाहिँ म चाहिँ नेपाल विद्यार्थी सङ्घको यो इकाइको सभापति भएँ, पाँचकन्या त्यति बेला गाउँ इकाइको सभापति भएँ। यो क्रमबाट मेरो चाहिँ राजनीतिक प्रारम्भ हिजोदेखि आजसम्मको मैले सरसर्ती एक पोइन्टमा भनेँ। अब भूपेन्द्रजीले, वडाध्यक्षज्यूले केही कुरा भन्नुभयो, त्यो नभन्नु भएको भए पनि हुन्थ्यो। उहाँले चाहिँ दिदीले अब जस पाउन खोज्ली भन्ने सोच्नुभयो होला। म 29 सालको मान्छे हुँ, मैले के बुझिसकेँ भने म 50 वर्षको हुन्जेल चाहिँ मलाई भगवान्ले जोगाए, मलाई लोभ लागेन, लालच लागेन, मैले बदमासी गरिनँ, दलाली गरिनँ, मलाई भगवान्ले जोगाए। 50 वर्षपछि चाहिँ मैले आफै थाहा पाएँ, यो घुस खाएर कोही सुखी देखिनँ कि मैले, कोही मान्छे सुखी देखिनँ। घुस खाएका मान्छेले टन्न घुस खाएका छन्, लुकाउनै धौधौ छ, अब दिनु पनि भएन, भन्नु पनि भएन। हामी जसरी खुलेर छ्याङ्ग बोल्न पनि सक्दैनन्, हाम्रो जस्तो पारदर्शी जीवनशैली पनि हुँदैन उनीहरूको। मैले दिव्य ज्ञान पाइरहेछु, बदमासी गर्ने र घुस खाने मान्छे कसैलाई कहिल्यै शान्ति हुँदैन। र यो पृथ्वीमा हामी अनन्तकालका लागि होइनौँ क्या। दुई चार, अब म 50, 51, 52 भइसकेँ, अब बढीमा मेरो आमाको स्थिति हेर्दा 85, 86 वर्ष हुनुभयो, अहिले चाहिँ अलि हातगोडा गलेको छ आमाको, त्यही होला म 30, 32 वर्ष, 35 वर्ष एक्टिभ लाइफ होला मेरो। त्यो 30, 32 वर्ष, 35 वर्ष एक्टिभ लाइफको लागि 51, 52 त मैले बिताइसकेँ, मजाले बिताइसकेँ। अनि त्यतिको लागि म जिउ छाड्छु होला त छाड्दिनँ, मैले बुझिसकेको छु। र मेरो अर्को दायित्व के हो भने यो भूमिले, यो माटोले, यहाँका मान्छेले, यहाँका इष्टमित्र, मेरा साथीभाइ होइन, मेरा चाहिँ सहपाठीहरू, मेरा अग्रजहरू, मेरो अनुज पुस्ता, मेरा दिदीबहिनी दाजुभाइले बनाएको हो मलाई। म जे हुँ यो माटोको कारणले हो। र मैले अर्को पनि जोड्न चाहेँ, माओवादी द्वन्द्वको बेलामा चाहिँ नि हाम्रो करिब करिब यहाँ बस्ने स्थिति भएन विभिन्न कारणले। त्यो बेलामा परिवारले नै बसाइ सराई लाँदा पनि मैले मेरो नाम चाहिँ हाल्न दिइनँ। र मेरो सपना के छ, धेरैवटा सपनाहरूमध्येमा एउटा सपना के छ भने यही भूमिमा।
मैले गर्ने काम, अहिले म कामका सिलसिलामा काठमाडौँमा छु, होइन, बिचमा चाहिँ नि अध्ययनको सिलसिलामा गएँ र कामको सिलसिलामा पार्टीले जिम्मेवारी दिएको छ, एउटा महत्त्वपूर्ण जिम्मेवारीमा छु म। र म चाहिँ यही माटोमा केही गर्छु भन्ने भावना मेरो छ र मलाई के विश्वास छ भने मैले तपाईँहरूको साथ सहयोग पाउँछु भन्ने कुरामा विश्वास छ। म निस्वार्थ ढङ्गले यो वडाका जनप्रतिनिधि साथीहरूसँग, अरू सामाजिक रूपमा क्रियाशील साथीहरूसँग, दाइ दिदीहरूसँग, मेरो अग्रजहरूसँग र अनुज पुस्तासँग पनि म हातैमालो गरेर अगाडि बढ्न कृतसङ्कल्प छु। अर्को पनि फेरि कुरा, रमेश दाई चुनाव लड्नुभयो, मलाई पार्टीले ठुलो प्रेसर गर्यो। अघिल्लोपल्ट पनि मलाई 3 पल्ट चुनाव लड्ने प्रेसर भयो। एकपल्ट मलाई चुनाव लड्ने के प्रेसर भने उपमेयर लड 74मा, महिला भनेपछि उपमेयर लडाउने कुरा पनि ठुलो प्रेसर भयो, मैले मानिनँ, धेरै ठुलो प्रेसर भयो। त्यसपछि 74कै सङ्घ र प्रदेशको निर्वाचन सँगै हुँदा मलाई बालकृष्ण खाँडले कोही बहादुर प्रसाद चाहिँदैन, तपाईँको प्रदेशको टिकट म कन्फर्म गर्छु, जानुहोस् चुनाव लड्नुपर्छ, तयारी गर्नुहोस् भन्नु, मैले लडेँ, मानिनँ। यो पटक मलाई यति ठुलो प्रेसर थियो चुनाव लड भनेर, तेरो लागि क प्रदेश लिएको, नभए गठबन्धनमा ख लिन्थ्यो काङ्ग्रेसले, लड्नुपर्छ, मैले मानिनँ। सौभाग्यले रमेश दाई चुनाव जित्नुभयो, घिउ कहाँ पोखियो भागैमा, हामीले 6 नम्बरले पायौँ, होइन। अब दाईले